हामी यति बेला यो बझाङको खुल्लेक भन्ने ठाउँमा छौँ, जुन बुङ्गल नगरपालिकाभित्र पर्छ। हामी निस्किँदाखेरि यो ठाउँसम्म आइपुग्दा यति गाह्रो भयो, तर अहिले यहाँ आउँदाखेरि सबै दुःख कष्ट हामी भुलेको अवस्थामा छौँ र एउटा स्वर्गको अनुभूति हामी गरिरहेका छौँ। त्यसो त रेडियो सेरोफेरोको एउटा तालिममा हामी आउँदाखेरि रेडियोको जुन स्टेसन भएको ठाउँमा आउनका लागि हामी केही कष्ट पनि गऱ्यौँ, तर यहाँ आउँदाखेरि हामी एउटा स्वर्गको अनुभूति गरिरहेका छौँ। हाम्रा सबै साथीहरू यहाँ हुनुहुन्छ, एउटा यो रमाइलो माहौलमा हामी जुटिरहेका छौँ।
त्यो उतापट्टिको देखिनेछ तपाईँको दहबगर पनि साह्रै सुन्दर।
यतापट्टि केदार सिंह पनि छ होइन, अनि केदार सिंहको एरिया हो।
उताको तपाईँको भन्दाखेरि
यतापट्टि चाहिँ हाम्रो बुङ्गल नगरपालिका 5, 6, 7, 8, 9
जुन हामी बुङ्गल नगर बुङ्गलबाट त्यहाँबाट आयौँ हामी यतापट्टिबाट।
जस्तै यता अगाडिको देखिएको ताल छ नि सर तपाईँको, यो ताल चाहिँ हाम्रो पहिलाकै हामी देवी देवताको पालामा चाहिँ पाइला टेकेको भन्ने भनाइ छ अहिले हाम्रो सुनअनुसार, पुराना पुर्खाहरूको अनुसार। र तपाईँको यो सल्लाहघाडी छ नि, सल्लाहघाडीको भित्र मन्दिर पनि छ त्यसैमा लगायतका थुप्रै। योभन्दा ऊ माथिको डाँडा छ, त्यो डाँडाभन्दा माथि तपाईँको भन्दाखेरि त्यहाँ एकदमै पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र ज्यावन, थानज्यावन नामक एउटा रमाइलो ठाउँ छ।
थानज्यावन
योभन्दा नि एकदमै प्लेन ठाउँ छ। उताको हाम्रो यो एरिया सिमाना चाहिँ तपाईँको पुरै बझाङको भयो। त्योभन्दा माथिको लास्टको डाँडा देख्दै हुनुहुन्छ, त्योभन्दा माथि दुईवटा डाँडाहरू छ।
त्यो सानो तुसारो लागेको ठाउँ।
हजुर, त्योभन्दा माथि जस्तो एउटा डाँडो छ, त्योभन्दा माथि हाम्रो सिधै चाइनाको ताक्लाकोट भन्ने ठाउँ भेटिन्छ। यहाँबाट 9-10 दिन लाग्छ माथि त्यो देखेर। र यताको हाम्रो यो भान्चौट काँडाचौर भन्ने ठाउँ हो उताको माथि, यो हाम्रो उता केदार सिउन पर्यो।
केदार सिंहमा पर्छ।
र यस्तै छ अब हाम्रो बझाङको बुङ्गल नगरपालिकाको यो खोल्लेक अलि रमणीय ठाउँ नै छ। अब यसमा हाम्रो पर्यटकीयहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ भनौँ अथवा स्वर्ग जस्तै ठाउँ। हामीले यसै यी हामीले विभिन्न पत्र पत्रिका मार्फत अथवा रेडियो मार्फत, टेलिभिजन मार्फत हामीहरूले सबैलाई देखाउने हो भने पक्कै पनि एक न एक दिन हाम्रो यो खोल्लेक चाहिँ हाम्रो पर्यटकीय क्षेत्र बन्नेछ भन्ने मैले आशा लिएको छु। र यस्ता यो पर्यटकीय क्षेत्र बनाउनको लागि चाहिँ हामी जसरी भए पनि कुन तरिकाबाट हुन्छ, कुन एङ्गलबाट हुन्छ, हामीले जसरी भए पनि सबै साथीहरू मिलेर यो खोल्लेकलाई चाहिँ जसरी भए पनि पर्यटकीय क्षेत्र यिनी अब बनाउनेछौँ भन्ने आशा पनि गर्दछु र साथीहरूलाई पनि म यस्तो गुहार्नेछु। र अझै पनि हाम्रो यो खोल्लेकमा गाडीहरू फटाफट आउने गऱ्यो भने झनै यहाँ पर्यटकहरू भित्रिने सम्भावना बढी हुन्थ्यो भन्ने मैले आशा लिएको छु। र अब तपाईँको भन्दाखेरि अहिले यस्तो बर्सातको मौसम छ, त्यही पनि अहिले खुल्ला आकाश भइदिएको भए झनै रमाइलो हुन्थ्यो।
हरियाली।
बर्सातको समय, वसन्त ऋतुको समय भनौँ कि अब यो बर्सात ऋतु भनौँ, यसमा कति हरियाली झनै। सँगसँगै हाम्रा पदमजोरा सर अनि हाम्रा सहकर्मी, रेडियोका सहकर्मी साथीहरू लगायत हाम्रा विजय चालिसा सर पनि हाम्रो साथमा हुनुहुन्छ। धेरै नै धेरै रमाइलो भइरहेछ आफ्नो तपाईँ।
विजयलाई कस्तो लागिरहेको छ यहाँ आइपुग्दाखेरि?
हजुर,
पक्कै पनि माधवजी, जुन लगभग हामी बुङ्गल बजारमा थियौँ, बिचगडा बजार, बुङ्गल नगरपालिका, यो बझाङको नगरपालिका हो। अहिले पछिल्लो स्थानीय तह बनेपछि थपिएको नगरपालिका, नत्र बझाङमा एउटा मात्रै नगरपालिका चैनपुर नगरपालिका थियो र स्थानीय तह जय पृथ्वी नगरपालिका र त्यसपछि यो स्थानीय तह बनिसकेपछि थपिएको बुङ्गल नगरपालिकाको बिचगडा बजारबाट हामी यहाँ माथि आउँदै गर्दा निकै रमाइलो दृश्य छ माधवजी। यो बयान नै कसरी गर्न सक्छु, सायदै म यस्तो यो मनोरम दृश्यमा पहिलोपटक आइपुगेको छु र यहाँ तपाईँ हामीले देखिराखेका छौँ निकै सुन्दर डाँडा काँडा हिमालहरू यहाँबाट हामीले मनोरम दृश्यमा देखिराखेका छौँ। यहाँका ताल तलैया पोखरीहरू उत्तिकै सुन्दर छ। साँच्चै अघि नै हाम्रो पदम धामीजीले भने जस्तै यो क्षेत्र पर्यटकीय क्षेत्र बन्नेमा कुनै दुई मतै छैन। अलिकति यसको प्रचार प्रसार अलि व्यापक रूपमा गर्न सकियो भने यो क्षेत्रलाई एउटा पर्यटकीय मुख्य केन्द्रबिन्दु बनाउन सकिनेछ। बझाङको सुदूरपश्चिमका धेरै पर्यटकीय क्षेत्र छन्। खप्तड एउटा चाहिँ प्रमुख पर्यटकीय क्षेत्र हो सुदूरपश्चिमको र यो क्षेत्रलाई पनि यो खोल्लेक, यो ठाउँलाई बुङ्गल नगरपालिकाको वडा नम्बर 3 को खोल्लेक भन्ने ठाउँ हो यो र यसलाई पनि कान्छो खप्तडका रूपमा यहाँका स्थानीयले परिभाषित गरिसकेका छन्। र यो सायद म त खप्तड गएको छैन, यद्यपि कान्छो खप्तड भनेपछि लगभग उस्तै उस्तै होला, अलिकति मात्रै केही परिवर्तन होला खप्तड क्षेत्र र यो क्षेत्र। र यो क्षेत्र पनि यति मनोरम दृश्य होला भनेर मैले कल्पना गरेको पनि थिइनँ। सायद हामी हिजो नगरपालिकाको केन्द्र बजार, मुख्य बजारमै रहँदा गर्दा पनि एनटिसीका टावरहरू लगायत विभिन्न समस्याले ग्रसित भइरहँदा यो खोल्लेक यो क्षेत्रमा आउँदाखेरि एनटिसीको टावर पनि, एनटिसीको नेटवर्क पनि निकै प्रभावकारी रूपमा यहाँ देखिएको छ र तपाईँले देखाइराख्नु भएको छ यहाँका विभिन्न मनोरम दृश्यहरू। यो दृश्यले यहाँ आउने जो कोही पर्यटकको पनि मन लोभ्याउने छ माधवजी, र यहाँका स्थानीयले पनि यो पहल गर्न अत्यन्तै आवश्यक छ र यो ठाउँलाई चिनाउनका लागि यसको प्रचार प्रसारलाई स्थानीय स्तरदेखि केन्द्रसम्म पुर्याउन यहाँका राजनैतिक दल, यहाँका सञ्चारकर्मी सबैको भूमिका महत्त्वपूर्ण हुनु अनिवार्य छ। हामीले देखिराखेका छौँ त्यता यो हाइड्रो पावर त्यहाँ निर्माण भइराखेको छ र त्यो हाइड्रो पावरबाट 35 मेगावाट क्षमताको चाहिँ विद्युत त्यहाँबाट निकाल्ने तयारी भइरहेको छ र यहाँ केन्द्रीय प्रसारण लाइनको विद्युत आपूर्ति त भएको छैन। यद्यपि यहाँ चाहिँ सोलरको माध्यमबाट जनताले लोभलाग्दो रूपमा हामी चित्रण गर्न सक्छौँ र अहिले हामी तलबाट आउँदै गर्दा उकाली ओह्राली विभिन्न हस्याङ र फस्याङ गरेर शरीरभरि पसिनाले यो नुहाएको जस्तै अनुभूति गर्दै गर्मीले पसिना काट्दै आउँदै गर्दा र यो खोलेको यो खुल्ला चौर, यो खुल्ला मैदानमा आइपुग्दाखेरि निकै आनन्दको अनुभूति हामीले महसुस गर्न सक्छौँ। माधवजी, मलाई लागेको छ हामी तल बस्दा आज 2 दिन 2 रात लगभग तल बस्यौँ, त्यो समयमा कहिले हामी चितवन फर्किने होला भन्ने अनुभूति भइराखेको थियो, तर यो ठाउँमा आइपुग्दा अझै 1-2 दिन हामी बढी बस्ने हो कि भन्ने त्यो एउटा चाहिँ यो यहाँको मनोरम दृश्यले, यहाँको मनोरम वातावरणले हामीलाई त्यो बनाएको छ। हेरौँ, निकै सुन्दर छ यहाँको ठाउँ। हाम्रा कुशल सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, यो सञ्चारको क्षेत्रमा अझ अगाडि बढ्नका लागि उहाँहरूले हामीसँग केही सिक्नका लागि आउनु भएको छ। हामी पनि सिक्दैछौँ र हामीले जति जानेका छौँ उहाँहरूलाई पनि हाम्रो सिकाइबाट पक्कै पनि यो क्षेत्रको विकास र यो बुङ्गल नगरपालिका सँगसँगै बझाङ जिल्लाकै एउटा चाहिँ प्रमुख पर्यटकीय क्षेत्रको रूपमा यस क्षेत्रलाई प्रचार प्रसारको अभियानमा लाग्न उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। हामीले भन्छौँ सुदूरपश्चिमको खप्तड, डोटीको शैलेश्वरी, डडेलधुराको उग्रतारा, बैतडीको त्रिपुरा सुन्दरी जस्तै बझाङका चाहिँ यो खोल्ले क्षेत्र पनि एउटा प्रमुख पर्यटकीय क्षेत्र बन्न सफल होस्, हामी यही शुभकामना दिन चाहन्छौँ र निकै आनन्द लागेको छ माधवजी, यो अहिले यहाँको यो वातावरण र यहाँको मौसमले निकै आनन्दित तुल्याएको छ।
माधवजी, तपाईँ अगाडि देख्नुहुन्छ उताको माथिको डाँडा कुहिरो लागिरहेको छ। त्यता हाम्रो सुदूरपश्चिममै भनौँ कि अति बहुमूल्य जडीबुटीहरू जस्तै यार्सागुम्बा, हत्ता जडी, पाँचौँले भन्छ उसलाई, त्यस्ता किसिमका बहुमूल्य जडीबुटीहरू त्यहाँ मिल्छ। हुन त दुःखदायी घटना छ हाम्रो भन्दाखेरि एउटा ट्याब्लेट, दुखाइको ट्याब्लेट 5 रुपियाँ पर्छ, 5 रुपियाँमा किन्छौँ। तर यहाँ हाम्रो त्यति महँगो जडीबुटीहरू